झापामा एमालेका उम्मेदवारहरु सबैको जितको अवस्था छ अहिलेसम्म। अब झन् राम्रो हुँदै गइरहेको छ। त्यसमा 5 मात्रै होइन, सबै पाँचैवटा 1 2 3 4 पाँचैवटामा एमालेका सूर्य चिन्ह वाहक उम्मेदवारहरूको विजयको सम्भावना एकदम राम्रो गरी अगाडि बढिरहेको छ। अहिलेसम्म 100%, अब झन् राम्रो भएर जाँदैछ, 100 भन्दा उँभो जानेवाला छ। अहिलेसम्म एमाले एकलौटी अगाडि बढिरहेको छ, यो सङ्गठित रूपबाट बढिरहेको छ। सबै क्षेत्रका एमालेका समर्थक शुभेच्छुकहरू अगाडि बढिरहेका छन्। त्यो सन्दर्भमा प्रतिस्पर्धा को हुन्छ, कोसँग हुन्छ भन्ने कुराको अहिले अनुमान गरिहाल्ने स्थिति छैन, तर बेरोकटोक एमालेको सूर्य चिन्ह अगाडि बढिरहेको स्थिति छ।
कति सिट चाहिँ ल्याउँछ एमाले ठ्याक्क भन्नु?
देशभरिबाट मैले त्यसको आकलन गरेको छैन, तर बहुमत पुर्याउने, बहुमत पुर्याइहालेन भनेदेखि पनि ठुलो पार्टी केही मतले कम हुने गरी आउँछ, तर बहुमतको स्थितिमा अगाडि बढिरहेको छ।
अबको पहिलो पार्टी को हुन्छ होला हजुरको विचारमा?
पहिलो पार्टी होइन, बहुमत ल्याउने पार्टी यही हुन्छ नि। बहुमत नआए पनि पहिलो पार्टी हुनसक्छ, तर मेरो त्यो हिसाब किताब छैन। समग्रमा हेर्दाखेरि त्यो देखिएको छ। यो 23 र 24 गते देशमा जे भयो त्यस्तै भयो भने मात्रै हो, नभएदेखि जनताको जनमतबाट, निर्वाचनको माध्यमबाट, जनताको अभिमतको निर्णयबाट त्यो काहीँ सम्भावनै छैन नि। त्यो त माग होइन, त गर्नै पर्ने चिज हो, नगरेर नै यस्तो भइरहेको स्थिति हो यो।
तपाईँ त।